नमस्कार दर्शकवृन्द, आज माघ 9 गते शुक्रबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। रवि सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने निर्णय विरुद्ध रिटमा सुनवाई सर्यो। पत्रकार ऋषि धमलाले श्रीमती एलिजा गौतमलाई पनि चुनावी प्रतिस्पर्धाको मैदानमा ल्याएका छन्। उक्लिने बानी रहेछ, बालेनलाई यहाँ ल्याएर रविले फसाए केपी शर्मा ओली। युरोपमा अर्गानिक सेतो सिमी 40,000 किलो माग। जुम्लाको चुनावी मैदानमा एक्ली महिला विनिता। नदीको दायाँबायाँ गरिएको निर्माण रोक्का महानगरपालिकाबाट पुकुवा। पूर्व सभामुख र उपसभामुख आम्ने सामने।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने र जीबी राई समेतको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा हेर्न नमिल्ने हुँदै सुनवाई सारेको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा पेशी गरिएको थियो, तर न्यायाधीशले हेर्न नमिल्ने भएपछि अर्को दिनका लागि सुनवाई सारेको हो। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मङ्गलबार महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ मागेको थियो। लिखित जवाफ आएसँगै सर्वोच्चले पेशी तोकेको सुनवाई गर्न लागेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफेलले बिहिबार दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी, बन्दनीयतापूर्ण स्वेच्छाचार भन्दै बदर गर्न माग गरेको थियो। 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनमा 4 जोडी श्रीमान श्रीमती चुनावी मैदानमा उत्रिएका छन्। नेकपा एमालेबाट 2 जोडी श्रीमान श्रीमती उम्मेद्वार भएका छन् भने नेकपा र आम जनता पार्टीबाट एक एक जोडी निर्वाचनमा होमिएका छन्। देशभर मङ्गलबार उम्मेदवारी दर्ता गराउने क्रममा दुवै पहिलो हुने प्रत्यक्षतर्फी एमालेका रघुवीर महासेठ र जुली कुमारी महतोले उम्मेदवारी दर्ता गराए। लामो समयदेखि नेकपा एमालेको सक्रिय राजनीति गरेका उनीहरूले धनुषाको 2 क्षेत्रबाट उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै चुनावी मैदानमा रहेका अर्को जोडी हो सिन्धुपाल्चोकका शेरबहादुर तामाङ र उस्कला राई। तामाङ र राई दुवै एमालेको सक्रिय राजनीतिक पृष्ठभूमि भएका व्यक्ति हुन्। तामाङले यसपटक प्रत्यक्ष सिन्धुपाल्चोकको 2 बाट उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै पहिलो पटक निर्वाचनमा होमिएका पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतमलाई पनि चुनावी प्रतिस्पर्धाको मैदानमा ल्याएका छन्। आम जनता पार्टीबाट धमला रौतहट 4बाट उम्मेद्वार भएका छन् भने पत्नी गौतम सोही पार्टीको समानुपातिक सूचीमा छिन्। प्रभु शाहको आम जनता पार्टीमा भर्खर प्रवेश गरेकी गौतमले आफू समानुपातिकमा बस्दै श्रीमान धमलालाई प्रत्यक्षतर्फी उम्मेद्वार बनाएकी छिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले रविको चालाखीले बालेन फसेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओली आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5 का उम्मेद्वार हुन्। सोही क्षेत्रमा राजसपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई उम्मेद्वार बनाएको छ। पछि प्रधानमन्त्री बनाइदिने भनेर राजसपा सभापति रवि लामिछानेले निस्किन नसक्ने गरी खाल्टोमा हालिदिएको ओलीले आरोप लगाए। उक्लिने बानी रहेछ, रविको चालाखीले यहाँ लगेर फसाइदिए, उनले भने। ओलीले बालेनले कुनै योगदान नगरेको पनि आरोप लगाएका छन्। उहाँले यो काम गर्नुभएको, यो इतिहास, यो योगदान, यो बलिदान भन्ने छ। यस देशमा लोकतन्त्र ल्याउन यति गर्नु भएको छ, विकास ल्याउन यति गर्नु भएको छ भन्ने केही छ? छ भने मैले त थाहा पाएको छैन। खोला किनारमा बस्ने मान्छे खोला किनारतिर मान्छे बस्नै दिनुभएन होला। बालेनको उम्मेदवारीले कुनै प्रभाव नपार्ने पनि उनले बताए। बालेनको झापामा केही नभएको भन्दै ओलीले आफूले सहयोग गर्न चाहेको बताए। मैले अस्ति पनि भने यहाँ डेरा खोजिदिनु पर्छ भने सहयोग गर्छु। मेरो ठाउँमा आएपछि त मसँग भेट, मसँग चुनावमा आए कहाँ बसौँ, कस्तो गर्दा राम्रो हुन्छ भन्ने भए म खोजिदिन्थे नि, ओलीले भने। रासायनिक मल र विषादी प्रयोग नगरी पाल्पाको निस्दी गाउँपालिका गल्धाका किसानले उत्पादन गरेको रौथाने सेतो सिमी यस वर्ष पनि युरोप निर्यातको लागि तयारी गरेका छन्। निस्दी गाउँपालिका 5 गल्धा ढुङ्गानाबेसीस्थित गल्धा सामाजिक उद्यमी महिला सहकारी संस्थामार्फत सेतो सिमी युरोप निकासी गर्न लागेको हो। यस वर्ष नेदरल्यान्डमा 40,000 किलोको माग आएको गल्धा सामाजिक उद्यमी महिला सहकारीकी अध्यक्ष आममाया थापा मर्स्याङ्दीले बताएकी छिन्। सहकारीले गत वर्ष पनि झण्डै 20,000 किलो सेतो सिमी युरोप पठाएको थियो। हामीलाई उत्पादन गर्न सके हुन्छ भन्नुभएको छ, अध्यक्ष थापाले भनिन्। तर उत्पादन नै हाम्रो बढ्न सकेको छैन। हुन त गत वर्षको तुलनामा बढेको छ। बिचौलिया व्यापारीसँग प्रतिस्पर्धा गर्न समस्या छ। पछिल्लो 3 सातायता गल्धा ढुङ्गाना बेसीका महिलालाई सेतो सिमीको ग्रेनिङ गर्न आतुरी नै छ। दैनिक 20 जना महिला ग्रेनिङका लागि खटिनु परेको छ। एकैपटक धेरै जनाले काम गर्न नमिल्ने भएकोले थोरै कामदार लगाएको हो। सहकारीले 35 जनालाई रोजगारीका लागि सिल गरेको छ। विदेश निर्यात गर्न संस्था अकिस्टा नेपालसँगको साझेदारी छ। हेफर नेपालमार्फत अकिस्टाले अर्गानिक परिमाणका गरेर सिमी युरोप पठाउने गरेको छ। सिमी बाहिर निकासी भएसँगै यहाँका किसानले भाउसमेत राम्रो पाएका छन्। आगामी फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुम्लाबाट विनिता कठाया एक्लै महिला उम्मेद्वार बनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई प्रत्यक्षको टिकट दिएर चुनावी मैदानमा पठाएको हो। उनी एक्लै महिला उम्मेद्वार मात्र होइनन्, कान्छी उम्मेद्वार पनि हुन्। मुख्य निर्वाचन कार्यालय जुम्लामा 10 जनाले मनोनयन दर्ता गराएकामा उनी एक्लै महिला उम्मेद्वारका रूपमा छिन्। जुम्लाको इतिहासमा विनिता दोस्रो प्रत्यक्ष महिला उम्मेद्वारका रूपमा निर्वाचन आयोगमा नाम दर्ता गर्ने महिला उम्मेद्वार हुन्। उनको उम्मेदवारीलाई जेनजी पुस्ताले सहयोग गरेको छ। यसअघि 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा माओवादी केन्द्रित गोमा गौतम कुँवरलाई उम्मेदवारी बनाइएको थियो। उनी ज्ञानबहादुर शाहीबाट पराजित भएकी थिइन्। यो पटक रास्वपाले विनितालाई उम्मेदवारी बनाएर मैदानमा पठाएको छ। चुनावी जितेर छाड्ने विनिताको दाबी छ। काठमाडौँ महानगरपालिकाले नदीको दायाँ-बायाँ क्षेत्रमा भवन निर्माणका लागि लगाएको रोक्का फुकुवा गरेको छ। बुधबार सार्वजनिक सूचना जारी गर्दै महानगरपालिकाले भनेको छ, सम्मानित सर्वोच्च अदालतको संयुक्त इजलासले 2082 माघ 4 गतेको आदेशका आधारमा कुनै पनि व्यक्तिको निजी जग्गामा भवन निर्माण गर्न अनुमतिमा रोक नलगाइने र निर्माण भइरहेको संरचनामा समेत रोक्का नराख्ने सम्बन्धमा सरोकारवालामा यो सार्वजनिक सूचनामार्फत जानकारी गराइएको छ। जनहित संरक्षकका तर्फबाट अधिवक्ता प्रकाशमणि शर्माले काठमाडौँ महानगरपालिका सम्मेलन विपक्षी बनाएर दर्ता गर्नुभएको उत्प्रेषण समेत मुद्दा 2080 मङ्सिर 1 मा भएको फैसलालाई आधार मानेर 2081 साउन 24 को प्रमुख स्तरीय निर्माणबाट अनुमति रोकेको थियो। त्यस सूचना महानगरपालिका क्षेत्रभित्र नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँबायाँ छोड्नुपर्ने भनी तोकिएको मापदण्ड अतिरिक्त थप 20 मिटर जग्गा भवन निर्माण गर्नु अनुमति नदिने नियम कार्य रोक राख्ने विषय उल्लेख थियो। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर चुनावी मैदानमा आम्नेसामने भएका छन्। घिमिरे एमाले र राणा मगर रासपाबाट झापा 2 मा प्रतिनिधि सभामा छिन्। झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाहको प्रतिनिधिले देशभर ध्यान तानेका बेला झापा 2 मा पूर्व सभामुख उपसभामुखकै भिडन्त पनि चर्चा छ। यसपालि झापा 2 मा 3 महिला र 2 अधिवक्ता प्रतिस्पर्धामा छन्। रासपाकी राणा मगरसँगै पूर्व मन्त्री धर्मशिला चापागाई नेकपाबाट र पूर्व सांसद सरिता प्रसाई काङ्ग्रेसबाट उम्मेद्वार बनेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार अधिवक्ता युवराज सङ्ग्रौला र राप्रपाका उम्मेद्वार अधिवक्ता भद्रप्रसाद नेपाल पनि मैदानमा छन्। विभिन्न पृष्ठभूमिका हेभिवेट उम्मेद्वार आम्नेसामने भएपछि झापा 2 को चुनावी प्रतिस्पर्धा चर्को हुने स्थानीयको अनुमान छ।